नमस्कार श्रोता तथा दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानल सोल्टिनी कान्छीमा। सिक्ने, सिकाउने, हाँस्ने र हँसाउने नेपालीमा सिक्नको लागि तपाईँ हामीले सब्सक्राइब गर्ने पनि हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ, यहाँलाई मुरी मुरी धन्यवाद। पहिलोपल्ट हाम्रो च्यानलमा आउँदै हुनुहुन्छ, तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनभने तपाईँले यस्तै भिडियोहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईँले विभिन्न किसिमका कुराहरू सिक्न समेत सक्नुहुनेछ र त्यस्तै गरी रमाउन सक्नुहुनेछ। आजको भिडियोमा प्रस्तुत गर्न चाहन्छु एउटा शीर्षकमा छापिएको एउटा लेख रहेको छ, जसमा लेखको शीर्षक दिएको छ एमाले अध्यक्ष केपि ओलीका चर्चित 27 टुक्का बयलगाडादेखि माखेसाङ्लोसम्म भन्ने शीर्षकमा खबर.डबलई.कममा छापिएको छ। उक्त लेखलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। तपाईँले खबर.डबलई.कममा लगइन गरेर पनि यो लेख पढ्न सक्नुहुनेछ। याद राख्नुहोला, यो लेखलाई म ठ्याक्कै क्यारिकेचर गर्न सक्दिनँ, जान्दिनँ, त्यसकारण म सिम्पली यसरी सरस्वती पढ्नेछु। र अर्को कुरा, यो लेखको विषयमा उहाँको जुन व्यक्तिगत जीवनदेखि लिएर राजनीतिक जीवनमा आक्षेप लाउने कोसिस गरिएको छैन। यदि यस्तो हुन गएमा हामी माफी चाहन्छौँ। ढिला नगरिकन सुरु गरौँ आजको भिडियो।
होइन छिने गुरिलो हालेको रहेछ के क्या हो? यो मानव साङ्लो होइन, माखे साङ्लो हो। हामी नेपालीहरूमा नकारात्मक सोच छ। रुखमा तीनवटा आँप झऱ्यो भने बगैँचा नै रित्तियो भन्छौँ। वास्तवमा केही मात्र झरेका हुन्, त्यसैले केही फरक पर्दैन। ग्यासका सिलिन्डर काँधमा बोकेर मोटरसाइकलमा बोकेर हिँड्नु पर्दैन। सिलिन्डरको युग समाप्त गरिदिन्छु। घर घरमा चुल्हा चुल्हामा पाइप पुर्याइदिन्छु। बोलेरो र धुवाँ छोड्ने डिजलको बस होइन, इलेक्ट्रिक बस चलाउँछौँ। हावाबाट बिजुली निकाल्ने काम सुरु हुँदैछ। एक वर्षभित्र लोड सेडिङ अन्त्य हुन्छ, त्यसै भनेका छैनौँ। उप प्रधानमन्त्री धेरै भएर के बिग्रियो? मन्त्रीका अगाडि एउटा पगडी गुठी दिएको त हो। संसदको भन्दा मन्त्रीको 2000 बढी तलब हुने त हो। अझै पनि काङ्ग्रेस सरकारमा आउने हो भने मन्त्री घटाउन सकिन्छ। सानो मन्त्रीमण्डल बनाउला। बेलायत युरोपतिर उत्कृष्टका लिएका व्यक्तिहरू छन् क्यार। बिहान सहमति हुन्छ, दिउँसो सहमति भएकै छैन भन्नेलाई कुन डाक्टरले उपचार गर्ने, के दबाई खुवाउने? संविधान रोक्न बाहिर कतासीको त्यान्द्रो भेटिन्छ, त्यसलाई मिलाएर मोर्चा बनाएको छ। नेवारी भाषामा एउटा उखान छ, माकाफी बाँदरले फुच्ची लाउने भन्ने। त्यस्तै हो, बाँदरले हाँगा हल्लाउँदा रुख त तल हल्लिन्छ, तर यसपटक रुख संविधान सभा भाँच्ने सामर्थ्य राख्दैन। त्यहाँ एमाले बलियो शक्तिका रूपमा छ। यो संविधान सभाले संविधान जारी गर्छ। झापामै बस्ने जनता चुप छन्। कञ्चनपुरबाट जितेको प्रतिनिधि चुप लागेर बसेको छ। अन्त्यबाट कोही आउँछ र झापा त छाड्दै छाड्दिन, कञ्चनपुर त छाड्दै छाड्दिन भन्छ। जनता त्यति बुझ्ने छैनन्, जनता त्यति नबुझ्ने छैनन्। को संविधान सभा बनाउन लागेको थियो, को बन्नै नदिन लागेको थियो भन्ने बुझ्छन्। गोलो घोचेर बिच्केको अरिङ्गाल त होइनन् नि जनता, जसलाई पायो त्यसलाई छेल्ने। हावा भरिएको बेलुन जस्तो आकार मात्र ठुलो भएर हुँदैन, तौल पनि चाहिन्छ। रुक्माङ्गद नामको छेस्कोले के घोचेको थियो, फेस्स हावा खुस्कियो। माओवादी छते च्याउ मात्रै हो, भदौको ठुलो थोप्ला पानीले नै ठेगाना लगाउँछ। बनमाराको झाडीमा पिपलको बिरुवा छोपियो भनेर पिपल हरायो भन्न मिल्दैन। एमाले पिपलको बिरुवा हो, माओवादी बनमाराको झाडी। पिपल रुख बनेपछि बनमारा आफै खुइलिएर जान्छ।
झुसिलेबाटै पुतली बन्ने भए पनि झुसिलेलाई पुतली भनिँदैन। झुसिले झुसिले नै हो, पुतली पुतली नै हो। हामी पुतली बनाएर छोड्छौँ, पुतली बनाएपछि पुतली बनाउला। अहिले झुसिले हो माओवादी, पुतली होइन। पछि वामपन्थी बनाउँछौँ भनेर उग्रपन्थी माओवादीलाई अहिले नै वामपन्थी भन्न मिल्दैन। जुन दिन हामी उसलाई रूपान्तरण गरेर वामपन्थी बनाउन सक्छौँ त्यही दिन वामपन्थी बनाउला। हालै माओवादी वामपन्थी होइन। दुई माना दुध उमालेर एक पाथी जस्तो डेक्ची भरिए जस्तै हो माओवादी। दुई मानालाई एक पाथीको भ्रम परेको छ। हात्ती दुब्लाएर बोरामा अट्दैन, मुसो मोटाएर हात्ती हुँदैन। एउटा झोला किन्दे भनेर कसैले भन्यो भने झोला किनिदिन सकिन्छ, त्यतिकोले पुगेन, एउटा हात्ती नै किनिदिने भन्ला, त्यो पनि किनिदिन सकिएला। लौ अब यो हात्तीको यो झोलामा हालिदे भनेर निहुँ खोज्यो भने के गर्ने? मधेसको माग भने जस्तै हो। सिनेमामा हिरो हिरोइनलाई अँगालो हाल्छ, काखी चेप्छ, हिरोइन आँसु झार्छे, एकअर्कालाई के भयो भनेर पुरपुरमा हात राखेर रुन्छन्। जब सिनेमा सकियो के को लभ पर्नु, हिरो एकैतिर हिरोइन अर्कैतिर। हामीले जति राम्रो बनाउन खोजे पनि एमाले माओवादीको सम्बन्ध यस्तै भयो। छैन। गोरु नाङ्गो देख्दा मलाई अहिलेसम्म लाज लागेको छैन। खहरे आएका बेला ढुङ्गा मुढा सबै बगाउँछ। खहरेको प्रभावमा परेर गरेको निर्णय गलत लाग्यो भने जनताले सच्याउँछन्। यो जनक रिएक्सन हो। झुम्रा कागज र मटेरियल्स त पहिले नै थिए, तर ती पहिल्यै थिए भनेर मैले पुतली बनाएँ भन्न मिल्दैन। जसले सबै मेटेरियल्सलाई मिलाएर पुतली बनाउँछ, सकियो यो भनेर भन्नुपर्छ। माओवादीलाई सुधार्न अप्ठ्यारो काम रहेछ। औषधि खुवायो निल्दैन, एकैछिन मुखैमा राख्छ, यताउति हेरेर उकालिहाल्छ। अनि हामी के गर्नु त? गोगो साबुनको विज्ञापनमा भन्छ नि, गाईले पनि तिमीलाई लखेट्ने, कुखुराले पनि तिमीलाई लखेट्ने भने जस्तै एमाले जस्तो पार्टीले गाईले पनि लखेट्या छ, कुखुराले पनि लखेट्या छ। कुखुराको पनि ठुलो भाले होइन, चल्लाले लखेट्या छ। एमाले जस्तो पार्टीलाई अरूले गालामा झ्वाइँमा हान्छ, अनि कस्तो दुख्ने गरी हानेको सान्न है म भन्छु। जवाफलाई कहाँ टिको लगाइदिनु पर्छ, कहाँ गाजल लगाइदिनु पर्छ, कहाँ लिपस्टिक लगाइदिनु पर्छ भनेर बहस गर्ने कि जवाबले भने अनुसारको उग्र वामपन्थी र दक्षिण वामपन्थी विरुद्ध लड्न थाल्ने। विधानसभामा वामपन्थीको 2/3 बहुमत भनेर त्यसै छाती पिट्दै हिँडेर हुन्छ? आफ्नो खेतमा खडेरी परेको छ, त्यसमाथि त्यहीँ बाँदर पल्क्या छ। काकाको खेतमा धान फल्यो भनेर खुसी हुने? बयलगाडा चढेर अमेरिका पुग्न सकिँदैन। युपी र बिहार समर्थ छ भन्दैमा त्यो पनि तराई मधेससँगै ल्याउने?
Oi, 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 oi. Oi, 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 oi.